जगत एकोहोरो भएर उता बारीको पाटोतिर टोलाइरहेका थिए। सीता जान्छिन् र खाना पाकिसक्यो, खाना खान हिँड्नुहोस् भनेर बोलाउँदा मलाई खाना मन छैन भनेर जगत रिसाए जस्तो गर्छन्। अनि सीताले चाहिँ हिजोदेखि हजुरले केही पनि खानु भएको छैन, हिँड्नुहोस् न, किन मबाट केही गल्ती भएको हो र मसँग यसरी रिसाउनु भएको भन्दाखेरि खाना मन छैन भनेको सुनिनुहोस्, खुर्क जा भन्छन्। अनि सीताले मसँग रिसाए पनि आफ्नो कामसँग त नरिसाउनु, तपाईँलाई अहिले स्कुल जान ढिलो हुन्छ भनेपछि जगत फनफनिँदै आउँछन्। घर आइपुग्दा आमाले खाना पाकिसकेको छ बाबु, ल खाना खान हिँड भन्दा पनि खान्न मलाई खाना मन छैन भनेर रिसाएर जान्छन्। अनि आमा चाहिँ के भएको, यसलाई किन रिसाउन थालेको भन्दै थिइन्। अनि बाह्र सृष्टि पनि ठ्याक्कै आइपुग्छन् र अनि कुन्नी के हुन्छ बेला बेला मिनारका आमा छोरालाई भनेर कराउन थाल्छन्। अनि सृष्टिले चाहिँ पक्कै पनि दाई फुपूकै कारणले रिसाएको हुनुपर्छ भनेकी थिइन्। त्यसपछि त के गरिदिएकी छिन् त बिचरा फुपूले, यो घरको राम्रो होस् भनेर चाहने नै त्यही एउटा फुपू त छिन् नि, त्यसै अर्कोले देख्ने भनेर यता भाउजू चाहिँले तारिफ गर्न थाल्छिन्। अनि त्यसपछि त सृष्टिले ए त्यही फुपूको बिहे नभइन्जेलसम्म तपाईँलाई कति खेदो गरेकी थिइन्, कति के के गरेकी थिइन्, अहिले बिर्सिनु भयो भन्दाखेरि त सबै छोरी मान्छेहरू त्यस्तै हुन्, बिहे नभइन्जेल आफ्नो भाउजूलाई देख्न सक्दैनन्, भाउजू त अर्का घरबाट आएकी हो भनेर नराम्रो व्यवहार गर्छन्। अनि बिहे गरेर गएपछि बल्ल थाहा पाउँछन् के भाउजूको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा भनेर सृष्टिलाई सुनाएकी थिइन्। अनि सृष्टिले ल भयो आमा, सबैको त्यस्तै हुन्छ भन्ने हुँदैन है, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, खै त हामी पनि त छौँ नन्द भाउजू, हाम्रो कुनै दिन त्यस्तो भएको छ भनेर सृष्टिले पनि जवाफ दिन्छन्। अनि त्यसपछि सासूले चाहिँ सीतालाई तिमीहरू काठमाडौँ जचाउन जाने भनेको के भयो भनेर सोधेकी थिइन्। अनि त्यसपछि सीताले चाहिँ उहाँसँग पैसा छैन अरे, पर्वत बाबु पनि पहिलाको पैसा माग्न भनेर आउनु भएको थियो अरे भनेर यस्तै कुरा गरेकी थिइन्। अनि बाले चाहिँ ए भनेपछि त्यही पैसाको कारणले गर्दाखेरि यसलाई यस्तो टेन्सन परेको रहेछ कि क्या हो, यो पनि अलिकति टेन्सन हुन हुँदैन, यस्तो विधि तमासा गर्छ नि, अहिले पनि खानै नखाइकन गयो भनेर चिन्ता गर्न थाल्छन्। अब यता गरिमाले चाहिँ जस्मिनलाई स्कुलको लागि तयार गरिदिँदै थिइन्। घिसिङ हातमा जुत्ता लिएर आएर त्यही ढोकानिर बसेर जुत्ता लगाउँदै ए बुढी जगतेबाट त बच्चै भएको छैन अरे त, साँच्चै यो जस्मिन जगतेकै छोरी हो त या फेरि तैँले जगतेलाई झुक्काकी होस्, यत्तिकै भनेका थिए। गरिमाले त च्याप्पै घिसिङको कपाल समाउँछिन्, के भनिस् अरे फेरि भन् त, तँसँग बिहे गरेर आएँ भनेर जोसँग पनि जान्छे जस्तो लाग्छ कि क्या हो भनेर कैका कै भुताल्न थाल्छिन्। अनि त्यसपछि घिसिङले अय्या दुख्यो ल छोड्दैन छोड्दै, मैले त जिस्काएको के भन्दै थिएँ। अनि गरिमा रिसाउँदै यस्तो नचाहिने कुरामा पनि जिस्किन्छन्, जस्मिन जगतेकै छोरी हो, अब अहिले त्योबाट बच्चा भएन कि त्यसको स्वास्नीबाट बच्चा भएन, कसैले जचाएको छ कसैलाई थाहा छ भनेर कराउन थाल्छिन्। अनि त्यसपछि उनीहरू यसरी कराउँदै थिए। जस्मिनले चाहिँ मम्मी स्कुल जान ढिलो भइसक्यो जाउँ न भनेकी थिइन्। घिसिङ त आगो भएर ढिलो भएको भए जान त भनेर थर्काउन थाल्छन्। अनि त्यसपछि फेरि गरिमाले च्याप्पै कपालमा समातेर मेरो छोरीलाई थर्काउँछस्, त्यहाँ मात्रै मेरो छोरीलाई अलिकति नराम्रो व्यवहार गर् त मैले तेरो टुप्पी चुप्पी रिगाउँछु भनेर कराउँदा ए मैले तेरो छोरीलाई पनि जिस्काएको हो कि जिस्काएको हो, ल अबदेखि तेरो आमा छोरीलाई मैले नजिस्काउँला त नि भन्छन्। अनि गरिमाले छोडिदिइसकेपछि बेकारमा मेरो दिमाग ततायो भनेर गरिमा कराउँदै थिइन्। अनि त्यसपछि नरिसाउ न मेरो ब्युटिफुल बुढी भन्दै थकाउन लागेका थिए। अनि गरिमाले कराइसकेपछि ल हिँड जगतेको भनेका थिए। अनि फेरि ल हिँड जस्मिन भनेर जस्मिनलाई लिएर जान्छन्। अनि जस्मिन र घिसिङ स्कुल जाँदै थिए। जगत त त्यही बाहिर गेटमा पो बसेका रहेछन्। जस्मिनले आफ्नो बाउलाई देख्ने बित्तिकै बाबा भन्दै जान्छन्। जगत पनि जस्मिनलाई देखेर खुसी हुन्छन्। किन तपाईँ यहाँ बस्नु भएको भनेर उनले सोद्धा मैले तिमीलाई कुरेर बसेको छोरी भन्दै खाना खायो भनेर सोधेका थिए। अनि त्यसपछि त घिसिङले ओइ जगते यो जस्मिन तेरै छोरी हो त भन्छन्। अनि जगत रिसाएर के रे भनेका थिए। मेरो मतलब तँ कतै जचाउन गइस् त, हेर मैले भनेको मान, तँ यो जचाउने सचाउनेको चक्करमा नलाग है, केही गरी तँबाट बच्चा हुँदैन भन्ने कुरा थाहा भयो भने त गाउँभरिकाले तँलाई त नामर्द भन्छन्। अनि सीताले पनि छोडेर जान्छ, स्वास्नीले नामर्द भनेर छोडेर गई भने त ओहो मर्नु न बाँच्नुको जिन्दगी हुन्छ नि। अनि फेरि यो जस्मिन पनि तेरो छोरी हो कि होइन भनेर यहाँ त शङ्का उत्पन्न हुन्छ भनेका थिए। जगत त रिसाएर च्याप्पै घिसिङको कलर समातेर के भनिस् रे फेरि भन् त भन्दै थिए। अनि जस्मिन आत्तिएर बाबा झगडा नगर्नुहोस् न झगडा नगर्नुहोस् न भनेर रोक्न थाल्छिन्। अनि घिसिङ चाहिँ हत्तरपत्त उहाँ अब गरिमालाई कुरा लगाइदिन्छ कि भनेर होला, हेर है जस्मिन मैले त तिम्रो बाबालाई केही पनि गरेको छैन, तिम्रो बाबाले नै मलाई यसरी समातेको हो भन्दाखेरि जस्मिनले चाहिँ तपाईँले नि मेरो बाबालाई नचाहिने कुरा नभन्नुहोस् न त भन्दै थिइन्। अनि मैले त तिम्रो बाबालाई सम्झाएको हो के, तिम्रो बाबा र म त सानैदेखिको साथी हो नि, बेस्ट फ्रेन्ड हो भनेर लाउँछन्। अनि त्यसपछि जगत चाहिँ रिसाएर जस्मिनलाई लिएर जान्छन्। अनि घिसिङले त यो जगतेको मनमा पक्कै केही न केही आगो त बलिरहेको छ, अब यो आगोले के केलाई सखा पार्ने हो कुन्नी भन्दै उनी पनि जान्छन्। अनि यता अब सीता र सृष्टि चाहिँ घाँस काट्न गएका रहेछन्। सीता एकोहोरो भएर टोलाइरहेकी थिइन्, सृष्टि घाँस काट्दै थिइन्। यत्तिकैमा भाउजू के भयो, जचाउन जान पैसा भएन भनेर टेन्सन मान्नु भएको हो भन्दाखेरि तपाईँको दाइले मलाई हिजो थप्पड हान्नुभयो भनेर सीताले सुनाएकी थिइन्। अनि सृष्टिले फेरि के बौलाउन लागेको हाम्रो दाई भनेर कराउन थाल्छिन्। अनि त्यसपछि हिजोदेखि तपाईँको दाई मसँग राम्ररी बोल्नु भएकै छैन, के कारणले हो कुन्नी, खै यस्तो गर्नुभयो, आज पनि भातै नखाइकन स्कुल जानुभएको छ, धेरै समयपछि तपाईँको दाई मसँग यसरी रिसाउनु भएको अनि म माथि हात उठाउनु भएको हो भनेर सीताले सृष्टिलाई सबै कुरा सुनाउँछिन्। अनि सृष्टिले चाहिँ पर्वतले पैसा माग्नु भयो भनेको पक्कै त्यो पैसाको कारणले गर्दाखेरि दाइलाई यस्तो टेन्सन भएको होला भाउजू भन्दै थिइन्। अनि सीताले म पो दोधारमा परे त नानी, अब जचाउन नजाउँ भने आमाले रात दिनै किचकिच गर्नुभएको छ, जचाउन जाउँ भनेर कुरा गर्दा तपाईँको दाइ त्यसरी मसँग रिसाउनु भएको छ, के गर्ने के नगर्ने भनेर सीता एकदमै दोधारमा पर्छिन्। अनि त्यसपछि सृष्टिले भयो भाउजू चिन्ता नगर्नु, अब जे हुनु भइहाल्यो, यदि पैसाकै कारणले यो सबै कुरा भएको हो भने म एकचोटि पर्वतसँग कुरा गर्छु नि त, केही समय कुर्नु है भन्छु भन्दै ल तपाईँ घाँस लिएर जानु, म पर्वतलाई भेटेर आउँछु भनेर सृष्टि पर्वतको घरमा जान्छन्। पर्वत आँगन बढार्दै थिए, सृष्टिलाई अचानक देखिसकेपछि ओहो सृष्टि सन्चै छौ भनेर सोध्छन्। अनि सृष्टिले सन्चै छु भनेकी थिइन्, तिमी पनि पक्कै केही न केही काम परेर त आएकी होली नि, काम नपरिकन त किन आउँथ्यौ र भन्दाखेरि कामै नपरिकन भेट्न आउनु पाउने सम्बन्ध किनै छ र हामीसँग भन्छन्। अनि त्यसपछि पर्वतले पनि ठिक भन्यौ तिमीले, यस्तो लाग्छ कि तिमी र म नजिकै भए पनि एकदमै टाढा छौ, एउटै आकाशका दुई ध्रुव जस्ता, कहिल्यै पनि हामी चाहेर नि नजिक हुन सकेनौँ भन्दै के कति कामले आयौ भनेर सोध्छन्। अनि सृष्टिले चाहिँ हामीलाई पैसाको एकदमै गाह्रो छ अहिले, तपाईँले दाइसँग पैसाको कुरा गर्नुभएको रहेछ, केही समय कुरिदिनुहोस् न, हामीसँग पैसा छैन भनेर भन्न आएको भन्दाखेरि पर्वतले ए अँ त नि मलाई पनि हिजो एकदमै गाह्रो परेको थियो, ब्याङ्कको ब्याज तिर्नुपर्ने थियो, त्यही भएर लाजै पचाएर भए पनि तिमीहरूसँग पैसा माग्छु भनेको थिएँ, अब जगतेले छैन भन्यो अनि मैले अन्तैबाट पैसाको व्यवस्था गरेँ भन्छन्। अनि त्यसपछि साँच्चै हिजो जगते के कति कामले आएको थियो, आउने बित्तिकै मैले त्यो पैसाको कुरा सुनाइहालेँ, अनि त्यसले पनि केही नभनिकन गयो भन्दाखेरि दाई भाउजूलाई लिएर काठमाडौँ जाने जचाउन भनेर कुरा गर्न आउनु भएको थियो भन्दाखेरि के भएको छ र भाउजूलाई भनेर पर्वत अलि आत्तिएको जस्तो गरेर सोध्छन्। अनि सृष्टिले चाहिँ त्यस्तो केही नै होइन, महिला सम्बन्धी चेक जाँच गर्नको लागि हो, त्यही अलिअलि पैसा चाहिएको थियो भनेर भन्न आउनुभएको थियो, तपाईँले पैसाको कुरा गर्नुभएछ, त्यही भएर दाई केही पनि नभनिकन जानुभयो भनेर सृष्टिले सुनाइदिन्छन्। अनि त्यसपछि त ए के कति चाहिएको हो पैसा, कति जति चाहिएको हो भन्दा खै त्यस्तै 15-20 हजार होला भनेर सृष्टिले भनेकी थिइन्। पख है म लिएर आइदिन्छु भन्छन्। अनि पर्वतलाई सृष्टिले चाहिँ अनि तपाईँसँग पैसा छैन भनेको होइन भन्दाखेरि मैले हिजो व्यवस्था गरिहालेँ त भने नि, मसँग अलिअलि पैसा छ, ल पख म लिएर आइदिन्छु भनेर भित्र गएर पर्वतले पैसा लिएर आउँछन् र लाउ यो 20,000 छ भनेर सृष्टिलाई पैसा दिन्छन्। अनि सृष्टिले त्यो पैसा लिन अप्ठ्यारो मान्दाखेरि पर्वतले अप्ठ्यारो मान्नु पर्दैन, पैसा भनेकै आवश्यक पर्दा चाहिने त हो नि, चाहे तिमीलाई अप्ठ्यारो पर्दा होस् चाहे मलाई अप्ठ्यारो पर्दा होस् भन्छन्। अनि त्यसपछि सृष्टिले पैसा लिन्छन्। यता सीता घाँस काटेर आएकी थिइन्, अनि घाँसको भारी राखेर यसो यता आउन लाग्दा सृष्टि खुसी हुँदै जान्छन्। अनि त्यसपछि भेट्नु भयो त नानी पर्वत बाबुलाई भनेकी थिइन् सीताले। अनि सृष्टिले अँ भेटेँ मैले त सबै कुरा गरे पनि, अनि पर्वतले मलाई पैसा पनि दिनुभयो भनेर सीतालाई सुनाउँछिन्। अनि उहाँसँग पैसा छैन भनेको होइन भन्दा हिजो उहाँलाई ब्याङ्कको ब्याज तिर्नका लागि पैसा चाहिएको रहेछ, अनि उहाँले कतैबाट व्यवस्था गर्नुभएछ, मैले त्यति कुरा भनेपछि त ल भाउजूको उपचार गर्नु भनेर पैसा दिनुभयो भनेर उनले त्यो पैसा सीतालाई दिन्छन्। अनि त्यसपछि लाउनु यो पैसा, यही पैसाको कारणले गर्दाखेरि दाइलाई टेन्सन भएको होइन, अब चाहिँ तपाईँहरू भोलि बिहानै गएर काठमाडौँ जचाइहाल्नुहोस् है भन्छन्। उता सीता र सृष्टिको त्यस्तो हस्पिटल जाने तयारी हुन लागेको छ, यता जगत चाहिँ दारीको घरमा जान्छन्। अनि ओहो जगत के कति कामले आइस भन्दाखेरि किन म तेरो घर आउन हुन्न र भनेर सोध्छन्। अनि भइहाल्छ नि ल बस भन्दै थिए। अनि त्यसपछि त जगतले यो छोरा मान्छेको के कारणले बच्चा नहुँदो रहेछ भनेर सोध्छन्। दारीले चाहिँ मलाई के थाहा भन्दै थियो, तेरो मामालाई पनि समस्या देखियो भनेको होइन त भन्दाखेरि त अब खै के थाहा अब के कारणले हो त, मामा ए मर्दाको छोरो हो, दुईटा नभए तिनटी लिएर आउँछु भनेर खुब कुर्लिन्थे के अरे, पछि जचाउँदाखेरि फ्याट्टा आफैमा समस्या देखियो, त्यसपछि त मामा त जिउँदो लास भइहाल्यो नि भन्छन्। अनि जगतले चाहिँ अनि आज भोलि त कस्तो कस्तो प्रविधि आएको छ अरे, जस्तो सुकै समस्याको पनि समाधान हुन्छ अरे, उपचार गरेपछि त छोरा मान्छेबाट पनि बच्चा हुन्छ अरे नि त भन्दाखेरि दारीले अँ हुन्छ खुबै लाएर, त्यो त त्यस्तो जचाएर उपचार गर्ने भनेको त महिलालाई समस्या भए मात्रै हो, छोरा मान्छेलाई त केही गरे पनि उपचार लाग्दैन भन्छन्। अनि त्यसपछि त दारीले त उल्टै के तैँले जचाइस् भनेर सोध्दै थिए।
अनि जगतले चाहिँ छैन मैले जचाएको, तर मलाई पूर्ण विश्वास छ ममा त्यस्तो केहीको पनि कमी कमजोरी छैन भन्दाखेरि त त्यो त अब जचाए पो थाहा हुन्छ त कमी कमजोरी छ कि छैन भनेर त। अन्त झन् त्यस्तो रक्सी खान्थिस् के थाहा, रक्सी धेरै खाएको कारणले गर्दा बच्चा पाउने क्षमता नै तमा नभएको पो हो कि भनेर उल्टै झन् नचाहिने कुरा सुनाइदिन्छ। अनि त्यसपछि त जगतलाई झन् धेरै टेन्सन हुन थाल्छ। हेर जगतै, मैले भनेको मान्छस् भने तैँले यो जचाउने सचाउने केही पनि नगर है, यदि तैँले जचाएर तँबाट बच्चा हुँदैन रे भन्ने कुरा गाउँभरि थाहा पायो अनि सीताले पनि तँलाई छोडेर गयो भने कस्तो हुन्छ, ओहो स्वास्नीले नामर्द भनेर छोडेर गएपछि त मर्नु न बाँच्नुको जिन्दगी हुन्छ त केटा भनेर उल्काइदिएका थिए। जगत त फनफनिँदै घर पुग्छन्। अनि उहाँ जगत आँगनको डिलमा बसेर एकदमै आत्तिएका थिए। सीता बाहिर निस्किन्छन् अनि जगतलाई देखेपछि मुसुक्क मुस्कुराउँदै गएर पैसाको व्यवस्था भयो, पर्वत बाबुले 20,000 रुपियाँ दिनुभएको छ अनि त्यो पैसा पनि पछि दिए हुन्छ भन्नुभएको छ भन्दाखेरि त जगत रिसाएर कसलाई सोधेर लिएर आइस् तैँले त्यो पैसा, हँ किन लिएर आइस् भनेर थर्काउँदै थिए। अनि भित्रबाट बा आमा सृष्टि सबैजना आउँछन् अनि किन थर्काएको बुहारीलाई भन्दै कराउँदै आएका थिए। जगत त रिसाएर पर्वतेको पहिलाकै 2 लाख रुपियाँ कहाँबाट लिएर आएर कसरी तिरौँ भन्ने भइरहेको छ, झन् त्यही माथि जान्ने भएर तैँले पैसा लिएर आइस्, किन लिएर आएको भनेर बेसरी गाली गर्छन्। तँलाई यो घरको केही पनि टेन्सन छैन, यहाँ मान्छेलाई कति टेन्सन भएको छ, अझ खुब ऋण लाएर आउने भनेर सीतालाई त खाउला चाहिँ गर्छन्। अनि सृष्टिले त्यो पैसा भाउजूले माग्नु भएको होइन, मैले पर्वतसँग पैसा मागेकी थिएँ, तपाईँ पैसाको कारणले गर्दाखेरि यति बिति टेन्सन लिएर हिँडेको देखेँ, त्यही भएर म गएर कुरा गरेको, अनि त्यो 2 लाख रुपियाँ पनि पछि हुँदाखेरि दिए हुन्छ भन्नुभएको छ भनेर सृष्टिले यति कुरा सुनाएकी थिइन्। अनि त्यति भनिसकेपछि त पछि के यो घर बेचेर लिएर आएर दिन्छस् कि आकाशबाट झर्छ भनेर कराउँदै थिए। अनि बाले धेरै टेन्सन नलिन जगत, अब पर्वतले पैसा दिइसक्यो भनेपछि भोलि बिहान तैँले बुहारीलाई लिएर गइहाल त जचाउन, अहिलेको मुख्य काम भनेकै बुहारीलाई जचाउनु हो भन्दै थिए। तर जगतले भने परेको छैन पैसा खर्च गरी गरी जचाउन जानको लागि, जबसम्म पर्वतको 2 लाख रुपियाँ तिरिँदैन नि तबसम्म यो घरमा एक सुको कसैले पनि दायाँ बायाँ गर्ने होइन भनेर जगत त फनफनिँदै जान्छन्। अनि त्यसपछि त सीता के गरौँ कसो गरौँ हुन्छन्। अनि भित्र गएर त्यो पैसा लिएर आएर सृष्टिलाई दिन्छन् र ल यो तुरुन्तै पैसा पर्वत बाबुलाई फिर्ता दिनुहोस्, अब यदि तपाईँको दाइले जचाउनै नजाने हो भन्नुभएको छ भने बिना काममा किन राख्ने, यो पैसा लगेर फिर्ता दिइहाल्नुहोस् भनेर लाउँछिन्। अनि बिचारी सृष्टि पैसा बोकेर फेरि पर्वतको घर जान्छन्। पर्वत बाहिर थिएनन्, भित्र थिए। सुन्नुहोस् त सुन्नुहोस् त भन्दै बोलाउँछिन्। अनि पर्वत भनेर बोलाएकी थिइन्। पर्वत बाहिर आउँछन् र फेरि आइसक्यो त तिमी के कामले आयौ भनेर सोद्धाखेरि लाउनु यो पैसा चाहिएन भन्छन्। अनि के भएर भनेर भन्दाखेरि त तपाईँको पहिलाको पैसा नतिरिन्जेलसम्म दाइले अब धेरै खर्च गर्ने होइन, परे होइन जचाउन जान भन्नुभयो, यो पैसाको जरुरत परेन भन्दै थिइन्। अनि त्यसपछि पर्वतले चाहिँ मैले भनिहालेँ नि, पछि दिँदा नि भइहाल्छ नि, किन यस्तो अप्ठ्यारो मान्नु पर्यो र भनेर उनले भन्दै थिए। अनि अब दाइले नै नजाने भनेपछि किन चाहियो त नि यो पैसा भन्छन्। अनि अब तिमीहरूले नै लिँदैनौ भने ठिक छ तिमीहरूको इच्छा भनेर पर्वतले पैसा लिएका थिए। सृष्टिले चाहिँ मसँग नरिसाउनु है भनेर पर्वतलाई भन्छन्। अनि किन भनेर उनले सोद्धाखेरि मैले तपाईँलाई धेरै टेन्सन दिएको छु, मेरो कारणले गर्दाखेरि तपाईँले मानसिक यातना पनि भोग्नु परेको छ, त्यही भएर मबाट नरिसाउनुहोस् है, केही गल्ती भएको रहेछ भने माफ गरिदिनु भन्दाखेरि पर्वतले त जसलाई आफ्नो मनको नजिक राखिन्छ नि त्यही मान्छेबाट बेला बेलामा अलिकति पीडा त सहिहालिन्छ नि, त्यही भएर मैले पनि तिमीलाई धेरै मनको नजिक राखेको छु कि क्या हो, अलि बढी पीडा सहेको थिएँ, तर अब चाहिँ ठिकै छ, मैले आफूले आफूलाई सम्हाल्न थालिसके भन्दाखेरि त्यसो भए अब म तपाईँको मनको नजिक छैन त भनेर सृष्टिले प्रश्न गर्छिन्। अनि पर्वतले चाहिँ अब कतिन्जेलसम्म मैले आफूले आफूलाई पीडा दिने भन त भन्दाखेरि सृष्टिले त छोरा मान्छे भएर यति पीडा पनि सहन सक्नुहुन्न, मैले त तपाईँलाई पीडा दिइरहने हो भन्दै थिइन्। अनि पर्वत चाहिँ के रे भन्दाखेरि त म त तपाईँको मनबाट टाढा होइन, म त तपाईँको मनको नजिकै बस्न चाहन्छु, तपाईँको मनमा बस्न चाहन्छु भन्छन्। अनि त्यसपछि त सृष्टि पनि मुसुक्क मुस्कुराउँछिन्, पर्वत पनि मुस्कुराउँछन्। अनि सृष्टि चाहिँ यसो लजाएको जस्तो गरेर त्यहाँबाट जान्छन्। खोइ अब पर्वत र सृष्टिको माया पिरतीका कहानी पनि यत्तिकै हुने हो कि भन्दा भन्दै फेरि अब यिनीहरूको नयाँ जिन्दगीको सुरुवात होला कि जस्तो लाग्न थाल्यो है। तर हेर्नुहोस् त सीताको जिन्दगीमा त सुख र खुसी भनेर आउने नै भएन त। जगतले त्यति विधि माया गर्न थालेका थिए, अब सबै कुरा राम्रो भयो, सीता र जगतको जिन्दगी पनि खुसीका साथ अगाडि बढ्ने भयो भनेर हामी पनि खुसी भएका थियौँ। तर जगतले एकाएक सीतामाथि हात उठाए, अब त्यसरी सीताबाट परपर हुन थालेका छन्। जगतलाई कतै आफैमा कमी कमजोरी त छैन, ममा नै बाउ बन्ने क्षमता रहेनछ भने त मलाई यो सबै समाजले थुक्छ, सीताले पनि मलाई छोडेर जान्छे भन्ने चिन्ताले सताइरहेको छ। झन् त्यही माथि दारीले उल्काइदिइरहेको छ।
तर जगतले यस्तो नचाहिने कुरालाई ध्यान दिनु हुँदैन। यी सबै कुराहरूले जगतलाई अनावश्यक पीडा दिइरहेको छ। यी कुराहरू भुलेर सीताको कुरा जगतले मान्नुपर्छ अनि जगतले उपचार गर्न जानै पर्छ। जोमा समस्या भए पनि आज भोलिको प्रविधिले यो सबै समस्या दूर हुन्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनु होला।